नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। राष्ट्रपति भण्डारी युएईमा व्यस्त, उम्मेद्वारमाथि आक्रमण गर्नेलाई कडा कारवाही हुने। मध्यराति दरबन्दी थपेर 4 एआइजी बढुवा। राजमहल संघीयताको विरोधमै छ अध्यक्ष केसी। बाढीबाट क्षतिको पुनरुत्थानका लागि 73 अरब लाग्ने। बुढीगण्डकी निर्माण सम्झौता खारेज, बाबुराम खुसी, ओली आक्रोशी। गौचरको हत्यामा संलग्न 5 जना पक्राउ र जापानको आर्थिक वृद्धि 1.4%ले। अन्त्यमा ट्रम्पले किम जोङ उनलाई पुड्केर मोटे नभन्ने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। संयुक्त अरब इमिरेट्सको भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँ विभिन्न कार्यक्रममा व्यस्त रहनुभएको छ। मङ्गलबार उहाँ अबुधाबी स्थित शहीद स्मारकमा पुगी शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। राष्ट्रपति भण्डारी शहीद स्मारक पुग्दा उहाँलाई शहीदका परिवार मामिला कार्यालयका निर्देशक शेख खलिफा बिन तहनुन बिन मोहम्मद अल नेहानले स्वागत गर्नुभयो। उक्त अवसरमा राष्ट्रपति भण्डारीले शहीद स्मारकमा राखेको आगन्तुक पुस्तिकामा हस्ताक्षर समेत गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीका साथ आपूर्ति मन्त्री जयन्त चन्द, नेपालका लागि संयुक्त अरब इमिरेट्सका राजदूत शहीद हमदन अल नक्बी तथा युएका लागि नेपाली कार्यवाहक राजदूत नेत्रबहादुर टन्डन पनि उपस्थित हुनुहुन्थ्यो। यसैगरी राष्ट्रपति भण्डारीले मङ्गलबार नै अबुधाबी स्थित मस्दार नगरको पनि भ्रमण गर्नुभयो। राष्ट्रपति भण्डारी मस्दार नगर पुग्नुहुँदा अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा संस्थाका महानिर्देशक अदनान अमिन तथा त्यहाँका अन्य पदाधिकारीले स्वागत गरेका थिए। भ्रमणमा राष्ट्रपति भण्डारीका साथ उहाँकी छोरी निशा कुसुम भण्डारी, राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ डाक्टर मदन कुमार भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी, राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र प्रसाद पौडेल, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारी, राष्ट्रपतिको कार्यालय एवं परराष्ट्र मन्त्रालयका उच्च अधिकारीका साथै सञ्चार माध्यमका प्रतिनिधिको पनि उपस्थिति रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले देशका विभिन्न ठाउँमा उम्मेद्वारमाथि भइरहेको बम आक्रमणका दोषीलाई कडा कारवाही गरिने बताउनु भएको छ। मङ्गलबार आफ्नो गृह जिल्ला तथा निर्वाचन क्षेत्र डडेलधुरा लगायतका पश्चिम नेपालका विभिन्न जिल्लामा चुनावी कार्यक्रममा भाग लिन जाने क्रममा नेपालगञ्ज विमानस्थलमा प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री देउवाले विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै निर्वाचनका बेला उम्मेद्वारमाथि भइरहेका आक्रमणका दोषीलाई कडा कारवाही गरिनेछ। ठाउँ ठाउँमा भइरहेका आक्रमण तथा चुनाव बिथोल्ने क्रियाकलापलाई सरकार तथा गृह मन्त्रालयले समेत गम्भीर रूपमा हेरिरहेको भन्दै प्रधानमन्त्री देउवाले ती घटनामा संलग्नलाई कारवाही हुने र सुरक्षा व्यवस्था मजबुत बनाउन गृह मन्त्रालयले निर्देशन दिइसकेको जानकारी दिनुभयो। उम्मेद्वारमाथि बम आक्रमणका घटना बढ्न थालेको छ। निर्वाचनको तिथि जति नजिकै छ हिंसाका घटना बढ्दै जाने भय मडारिन थालेको छ। शुक्रबार यता 3 पूर्व मन्त्रीमाथि बम आक्रमण भएको छ। मङ्गलबार मात्रै पूर्व मन्त्री एवं भोजपुर 1 का प्रदेश सभा उम्मेद्वार शेरधन राईमाथि बम आक्रमण भएको छ। आक्रमणबाट राईका अङ्गरक्षक घाइते भएका छन्। गोगनेको आमसभालाई सम्बोधन गर्न जाँदै गर्दा कोट र भोजपुरको सिमानामा रहेको पिखुवा खोला नजिकै गुम्बा मास्तिर उम्मेद्वार राईसहित नेता कार्यकर्ता चलेको गाडीमा बम हानिएको हो। सडकको घुम्ती पारेर हानेको बम विस्फोट हुँदा राईका अङ्गरक्षक प्रहरी सहायक निरीक्षक असै दिल्ली देवकोटाको हातमा चोट लागेको छ। एमालेका प्रदेश 1 सहसंयोजक समेत रहेका राईमाथि भोजपुर 1 को ट्याम्के मयुङ नगरपालिका 1मा मङ्गलबार बिहान बम आक्रमण भएको थियो। आक्रमणमा राई जोगिए पनि उनका सुरक्षाकर्मी असै देवकोटा घाइते भएका थिए। मुलुक निर्वाचनको सङ्घारमा पुगेका बेला सरकारले रातारात दरबन्दी थपेर नेपाल प्रहरीमा 4 डिआइजीलाई एआइजीमा बढुवा गरेको छ। सोमबार राति 11 बजे प्रधानमन्त्री कार्यालयका सचिव, गृह सचिव र प्रहरी महानिरीक्षकको बढुवा समितिको बैठकपछि 4 डिआइजीलाई एआइजीमा बढुवाका लागि सिफारिस गरिएको हो। निर्वाचन आचार संहिताले बढुवामा रोक लगाएको भए पनि प्रहरी महानिरीक्षक प्रकाश अर्यालको असहमतिका बावजुद प्रधानमन्त्री शेरबहादुर देउवाको दबावमा रातारात निर्वाचन आयोगसँग सहमति लिई 4 एआइजीको बढुवा सिफारिस गरिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। सरकारले कार्तिक 20 गते निर्वाचन आयोगसँग 2 जना एआइजी बढुवाका लागि अनुमति लिएको थियो भने 2 एआइजीको बढुवाका लागि सोमबार राति नै निर्वाचन आयोगबाट जबरजस्ती सहमति लिएको थियो। एआइजीमा बढुवाका लागि सिफारिस गरिएकामा DIG Hemant Bahadur Pal, DIG Madhuprasad Puraseni, DIG Madhav Prasad Nepal र डिआइजी पङ्कज श्रेष्ठ रहेका छन्। काठमाडौँ उपत्यकाको जनघनत्वको अनुपातमा विपद व्यवस्थापन गर्ने संयन्त्र अत्यन्त न्यून छ। साँगुरा सडक, बाक्लो बस्तीका बीच आगलागी हुँदा ठूलो मात्रामा क्षति हुने गरेको छ। यस्तै भयो मङ्गलबार पाटनमा। पाटन औद्योगिक क्षेत्रभित्र मङ्गलबार साँझ करिब 6 बजे सुरु भएको आगो औद्योगिक क्षेत्र बाहिर समेत फैलियो। आगो नियन्त्रणमा लिन काठमाडौँ, भक्तपुर, ललितपुर लगायत सुरक्षा निकायका सबै दमकल प्रयोग गरिएको थियो, तर आगो निभाउन 14 घण्टा लाग्यो। औद्योगिक क्षेत्रभित्र रहेको आनन्द प्लास्टिक उद्योगबाट सुरु भएको आगोले नजिकै रहेको पूर्ण काष्ठ उद्योग र पञ्चकन्या युनिटमा समेत क्षति पुगेको छ। आगलागीबाट करोडौँ क्षति भएको अनुमान गरिए पनि एकिन तथ्याङ्क भने आउन बाँकी रहेको महानगरीय प्रहरी वृत्त जावलाखेलले जनाएको छ। संविधान सभादेखि नै संहिताको विरोध गर्दै आएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नो पार्टी अहिले पनि संहिताको विरोधमा रहेको बताउनु भएको राजमो जिल्ला कार्य समिति कपिलवस्तुले सोमबार चनौटामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भोटका लागि मात्र आफ्नो नीतिलाई तिलाञ्जली दिन नसक्ने बताउँदै संहिताको विपक्षमा मत जाहेर गर्नुभएको हो। अध्यक्ष केसीले राष्ट्रियताको रक्षा, गणतन्त्रको संस्थागत विकास र समृद्ध नेपाल निर्माणका लागि आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउन अपिल पनि गर्नुभयो। सो पार्टीका नेता सुरेश थापाले राष्ट्रियताको प्रवर्धन र मुलुकको आर्थिक विकासका लागि आफ्नो पार्टीलाई मतदान गर्न सबैमा आग्रह गर्नुभयो। गत साउनमा तराईका विभिन्न जिल्लामा बाढी तथा डुबानबाट 60 अरब 71 करोड 66 लाख रुपियाँ बराबरको क्षति भएको प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रिय योजना आयोगले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको बाढी पछिको पुनरुत्थान सम्बन्धी आवश्यकता आकलन प्रतिवेदनले आवास, स्वास्थ्य, शिक्षा जस्ता सामाजिक क्षेत्र, कृषि, पशुपालन र सिँचाइ जस्ता उत्पादनमूलक क्षेत्रमा सो बराबरको असर परेको जनाएको हो। प्रभावित क्षेत्रको पुनरुत्थानका लागि करिब रु 73 अरब 24 करोड 48 लाख लाग्ने प्रारम्भिक अनुमान गरिएको योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिनुभयो। वाग्लेले आगामी 3 वर्षमा तत्काल, मध्यकाल र दीर्घकालका लागि पुनर्स्थापना रणनीति अवलम्बन गरिने पनि बताउनुभयो। जोखिमलाई सम्बोधन गर्नका लागि आवश्यक रूपरेखाको प्रस्तावसहित प्रतिवेदन आफूले प्रधानमन्त्रीलाई बुझाएको बताउँदै डाक्टर वाग्लेले त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा रहेको बाढी पीडितको पुनर्स्थापना विशेष इकाइ मार्फत काम गरिने पनि बताउनुभयो। उक्त प्रतिवेदनमा साउन 27 देखि 30 गतेसम्म गएको बाढीलाई मात्र लिएको छ। बाढीबाट देशभरका 35 जिल्ला प्रभावित र 18 जिल्ला अत्यधिक प्रभावित भएका थिए। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब समाचारको सन्दर्भ जोडौँ बुढी गण्डकी सम्झौता खारेजको यो प्रसङ्गबाट। अघिल्लो सरकारले विवादास्पद चिनिया कम्पनी गेजुवालाई बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा दिएको पनि देउवा सरकारले त्यसलाई खारेज गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले चिनिया कम्पनी गेजुवा ग्रुपसँग भएको सम्झौता खारेजीको निर्णय गरेको। ऊर्जा मन्त्री कमल थापाले अनियमित र हचुवा ढङ्गले सम्झौता भएको भन्दै संसदीय समितिको निर्देशन बमोजिम सम्झौता खारेज गरिएको जानकारी दिनुभयो। माओवादी अध्यक्ष प्रचण्डको नेतृत्व रहेको सरकारका पालामा यो सम्झौता हुँदा कङ्ग्रेस सरकारको प्रमुख घटक थियो। कङ्ग्रेसको समेत संलग्नतामा रहेको क्याबिनेटले बुढी गण्डकी निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिने निर्णय गरेको थियो। तर चिनिया कम्पनीले स्थलगत अध्ययन समेत थालिसकेका बेला सरकारले अनियमित र हचुवा ढङ्गले सम्झौता भएको भन्दै उक्त सम्झौता खारेज गरिदिएको छ। सरकारले संसदीय समितिको निर्देशन बमोजिम सम्झौता खारेज गरिदिएको जनाएको छ। बुढी गण्डकी आयोजना चिनिया कम्पनीलाई दिने निर्णयको नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले पनि तीव्र विरोध जनाउँदै आउनुभएको थियो। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जति चन्दा नपाएपछि सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भएको ठेक्का सम्झौता रद्द गर्न खोजेको आरोप लगाउनु भएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा संलग्न सुटरसहित 5 जनालाई प्रहरीले पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। गत असोज 23 गते गौचनको बानेश्वरमा दिनदहाडे गोली प्रहार गरी हत्या भएको थियो। पक्राउ पर्नेमा राजीव स्याङताङ, सिर्जे महतो, मुकेश पाण्डे, सन्तोष गुरुङ र कैलाश गुरुङ रहेका छन्। पक्राउ परेका मध्ये नुवाकोटका 31 वर्षीय राजीव स्याङताङले गौचनमाथि गोली प्रहार गरेका थिए। त्यस्तै 35 वर्षीय सिर्जे महतोले हतियार र मोटरसाइकलको व्यवस्थापन गरेका थिए। बिहारका 24 वर्षीय मुकेश पाण्डेले हतियार दिलाएका थिए भने पर्साका सन्तोष गुरुङले मोटरसाइकल दिलाएका थिए। पक्राउ पर्ने मध्येका कैलाश गुरुङले पनि हत्यामा सहयोगीको भूमिका खेलेको बताइएको छ। योजनाकार भनिएका समीरमान बस्नेत भने फरार छन्। 23 असोजमा दिउँसो काठमाडौँको शान्तिनगर खरीबोट स्थित घरबाट निस्केर अलि पर पुगेका गौचनमाथि दुईजना व्यक्तिले गोली हानी भागेका थिए। गौचन चढेको गाडीको अगाडिबाट गोली हानिएको थियो। भिजन समाचारमा अब जापान सन्दर्भ। विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको जापानको वार्षिक आर्थिक वृद्धि दर जुलाईदेखि सेप्टेम्बरको अवधिमा लगातार सातौं पटक चौमासिक रूपमा 1.4% वृद्धि भएको छ। जापानको अर्थतन्त्र 2001 देखि निरन्तर वृद्धि भइरहेको छ। अप्रिल जुलाईको चौमासमा 2.6% वृद्धि दर रहेको अर्थतन्त्रमा गिरावट आएको मन्त्रालयको कार्यालयले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। तुलनात्मक रूपमा घरायसी आवश्यकता न्यून भएको अवस्थामा बलियो निर्यात र कर्पोरेट लगानीले अर्थतन्त्रमा टेवा पुर्याएको छ। 7 चौमासमा पहिलो पटक जुलाई सेप्टेम्बरमा व्यक्तिगत उपभोग 0.5% ह्रास भएको प्रतिवेदनले बताएको छ। अप्रिल जुलाईमा चौमासिक निरन्तर 0.6% वृद्धि दर भने चौमासिक 0.3%मा झरेको छ।
गत महिना सम्पन्न चुनावमा आफ्नो दल पार्टी अफ होपले तेस्रो स्थान प्राप्त गरेपछि टोकियो गभर्नर युरिको कोइकेले पार्टीको सहनेत्रीबाट आफूले पदत्याग गर्ने घोषणा मंगलबार गरेकी छिन्। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीकी प्रवक्ता रहेकी कोइकेले, जसलाई जापानको प्रथम महिला प्रधानमन्त्री भनेर सम्बोधन गरिन्थ्यो, उनले गठन गरेको पार्टी अक्टोबर 22 को तल्लो सदनको चुनावमा डेमोक्रेटिक पार्टीसँग पराजित भएको थियो। यस चुनावमा उनको दलले 465 मध्ये मात्र 51 स्थान प्राप्त गरेको थियो। टेलिभिजन मार्फत आफ्नो निर्णय सुनाएकी कोइकेले पार्टीको नेतृत्वबाट पछि हट्ने तर पार्टीलाई सधैँ आफ्नो समर्थन रहने बताएकी छिन्। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा अमेरिका र कोरियाको युद्ध प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेताबीच फेरि वाकयुद्ध सुरु भएको छ। साउथ चाइना सीको विवाद समाधान गर्नका लागि आफू मध्यस्थकर्ता बन्न तयार रहेको बताउने क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पले ट्विटर मार्फत उत्तर कोरियाली शासक किम जोङलाई पुड्के र मोटे नभन्ने बताएका छन्। उत्तर कोरियाली विदेश मन्त्री शनिबार ट्रम्पलाई युद्ध रुचाउने र वृद्ध व्यक्ति भनेका थिए। ट्रम्पको आलोचना गर्दै उत्तर कोरियाली विदेश मन्त्रीले प्योङयाङले परमाणु अस्त्रको विकास नरोक्ने पनि बताएका थिए। ट्रम्पले उत्तर कोरियालीले आफूलाई किन बुढो भनेर अपमान गरेको होला भन्दै ट्विट गरेका छन्। आफूले उत्तर कोरियाली नेता किम जोङ उनको साथी बन्न धेरै नै प्रयास गरेको भन्दै उनले कुनै दिन त्यो सम्भव हुन सक्ने विश्वास पनि सार्वजनिक गरेका छन्। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। राष्ट्रपति भण्डारी युएमा व्यस्त, उम्मेद्वारमाथि आक्रमण गर्नेलाई कडा कारवाही हुने। मध्यराति दरबन्दी थपेर 4 एआइजी बढुवा। राजमहल संघीयताको विरोधमै छ अध्यक्ष केसी। बाढीबाट क्षतिको पुनरुत्थानका लागि 73 अरब लाग्ने। बुढीगण्डकी निर्माण सम्झौता खारेज, बाबुराम खुसी, ओली आक्रोशी। गौचरको हत्यामा संलग्न 5 जना पक्राउ र जापानको आर्थिक वृद्धि 1.4%ले। अन्त्यमा ट्रम्पले किम जोङ उनलाई पुड्केर मोटे नभन्ने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकसँगै अहिलेलाई हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।